म हुँ श्रमदाता। नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता।
यसै गरी हाम्रो धरान 15 बस्ने श्री तेजबहादुर राई र उहाँको श्रीमती चन्द्रकुमारी राई अनि छोरा योगेन्द्र राई, बुहारी निमुना राई, लिम्बू राई र विशाल त्रिसा राई र मसल राई, बुहारी प्रियङ्का राई, प्रियङ्का गुरुङ राई र छोरी ज्वाइँ योजना राई र ज्वाइँ सुरेन लिम्बू सपरिवारबाट उहाँहरूले गर्नुभएको छ सुम्निमा पारङको लागि 2,10,000 ठक्को ताली हजुर। त्यो मात्र नभएर पानीको अभाव, साथै पाइप काटेको रिस, त्यो रिसले गर्दाखेरि फेरि भेनाजुले तेजबहादुर राई र चन्द्रकुमारी राईज्यूकोबाट फेरि पनि पाइपको लागि 40,000 गर्नुभएको छ, त्यो पनि ठोक्को ताली भन्दै तपाईँहरूलाई चाहिँ यो रसिद हस्तान्तरण म गर्न चाहन्छु।
ल है ताले।
धन्यवाद हाम्रो दिदी भेनालाई धेरै धेरै धन्यवाद। तपाईहरूलाई सुम्निमा पारोङले सदा रक्षा गरोस्, छोराछोरीहरू राम्रो बाटोमा लागुन्, उहाँहरूको भविष्य राम्रो होस् र साथै नाति नातिनाहरूलाई पनि राम्रो होस् भन्दै म अब अर्को एउटा वाचन गर्नु गइरहेको छु। यो वाचन चाहिँ अब यस्तो किसिमको छ कि म यो तपाईँहरूलाई अलिकति यो लेख सुनाउन म चाहन्छु।
दाजु जानु न तपाईँ, कसैले हेल्प गर्नुहोस् हौ यता हाम्रो दाजुलाई। अहिले ग्रिन टीको यो प्राङ्गणमा छौँ। अब यहाँ चाहिँ आज चैत्र 9 गते
सरी है, माफ गर्नुहोस् मैले अलिकति ढिलो गर्दा। अब म तपाईँहरूलाई यो एउटा वाचन गर्न गइरहेको छु, यो वाचन सुनिदिनु होला। यहाँ हाम्रो भनाई दुई शब्द वाचन गरिदिनु होला अनुरोध छ। दत्तज्यू भन्नुभएको छ, उहाँलाई सेवारो। म वाचन गर्न गइरहेको छु। सर्वप्रथम उपमहानगरपालिका धरानको मेयर श्री हर्क सम्पाङ राईज्यू चुनावी एजेन्डाको प्रतिबद्धता अनुरूप धराने जनताको दैनिक अवस्था, पिउने पानीको समस्या समाधान साथै धरानको आर्थिक स्तर वृद्धि, शिक्षा, स्वास्थ्य, उद्योग, कारखाना, रोजगारी, अन्य विकासको निम्ति क्रिस्टल क्लियर भिजन भएको व्यक्ति धराने जनताले पाएको महसुस हुँदा मेयर साहेबलाई हृदयदेखि नै धन्यवाद तथा सफल कार्यकालको शुभकामना भन्छ। मेरो पनि सेवा र हजुर। यसै सन्दर्भमा धराने जनतालाई पिउने पानीको समस्या केही हदसम्म समाधान गर्न मेयर साहेबको अभियान उहाँकै नेतृत्वमा खोल्सी खोलादेखि पिउने पानी संकल्प प्रोजेक्ट निम्ति आर्थिक भौतिक सहयोगमा जुटिरहनु हुने सम्पूर्ण सङ्घ संस्था, महानुभाव, श्रमदाताहरू, मिडिया पत्रकार मित्रहरूलाई धेरै धन्यवाद। तर सप्तकोशीको पानी चाहिँ साह्रै आश नगर्नु है भन्ने भन्नुभएको छ। म बालकृष्ण दिपखुम्फा राई थाइला भनेर चिनिनु हुँदो रहेछ। छोरा बुलुङहाङ दिपखुम्फा राई रमन खोटाङ सावा लेखाम्चीमा जन्म भई धरान सोह्र जुनेली पख निवासी हाल बेलायतमा श्रीमती यशोदा सिमोहोमा राई, बुहारी वसुधा ठुलुङमा राई, नातिनीहरू अभानी र सुभाना दिप्खुम्पा राई सपरिवार बसोबास छौँ भने धरान घर निवासीमा चेली सुश्री निर्मला देवी दुखुम्पा राई, छोरीहरू निशा, प्रमिला, भतिज र रजिन रहेका छन्। म मेरो परिवार धरानवासी नै हो। धरानकै पानी पिएर जिउनु पर्ने हुन्छ। त्यसैले मेयर सम्पङज्यूको यस भन्दा पहिला सर्दु खर्दु निशाने खोलाको पिउने पानी सङ्कलन प्रोजेक्टहरूमा पनि हामी धराने बेलायत निवासीहरू बीच मिलिजुली केही रकम सङ्कलन गरी सामूहिक रूपले आर्थिक सहयोग गरेका थियौँ। कोकाहा पिउने खानी प्रोजेक्ट भाग 1 को निम्ति व्यक्तिगत रूपले आर्थिक सहयोग गरेर म मेरो परिवार मन सहेले चेली निर्मला देवी दिखुम्का राईको बाहुल्यतबाट गत साल शनिबार 2 वैशाख 2080 15 अप्रिल 2023 को दिन प्रोजेक्ट म्यानेजर श्री दत्त कुमार लिम्बूज्यूलाई पाइप किन्नको निम्ति नेहरू 50,000 साथै उक्त दिन उपस्थित श्रमदातालाई खाना पानीको व्यवस्था गरेको थिएँ। हो, धन्यवाद तपाईँलाई। ताली ठोकिदिनुहोस् त। उहाँको त जुन पठाउनु भएको पैसा चाहिँ मैले शिलालेखमा लेखेर राखेको छु, तर टाल्नुलाई अब अलिकति समस्या अघि पनि मैले भनेको थिएँ, बिन्ती गरेको थिएँ। अब त टाल्नको लागि ठाउँ पनि भइसकेको छ। हामी छिट्टै नै टाल्ने भनेर अगाडि बढेका छौँ। धन्यवाद तपाईँलाई। यसै सन्दर्भमा कोकाहा पिउने पानी प्रोजेक्ट भाग 2 को निम्ति पनि व्यक्तिगत रूपले आर्थिक सहयोग गर्ने म मेरो परिवार मनसाय भएको हुँदा मेयर साहेबलाई अनुरोध गर्छौँ कि हाम्रो श्रेयदय अग्रजहरूको दिवंगत आत्मालाई सबै सदैव चिर शान्ति मिलोस् अनि आमा स्वर्गीय भद्रश्वरी दिखुलिम्बा राई, सानो आमा स्वर्गीय मधुमाया दिखुम्लीमा राई, पिता स्वर्गीय पञ्च दिखुम्पा राई, सासु आमा स्वर्गीय कमल कुमारी मुकारुङमा राई, चेली स्वर्गीय कमला देवी दिखुम्का राईहरू उहाँहरूको पाँचजनाको स्मरण रहोस् भनेर भन्नुभएको छ। धन्यवाद तपाईँलाई। तपाईँको पितृहरूले तपाईँको परिवारमा आशीर्वाद दिई उहाँहरू स्वर्गीयवासी चाहिँ सुम्निमा पाराङको कोखमा बसेर सबैभरि आशीर्वाद दियोस् भनेर म पनि भन्न चाहन्छु। सेवारो। विवाहित छोरी धरान 8 दुर्गापथ निवासी श्रीमती बिना दिखुम्पा राई साथै लक्षा विकास चामलिङ राईको बहुल्यबाट प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बूज्यूलाई 3वटा पाइप किन्नको निम्ति नेहरू 25,000 हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दै 3वटा पाइप किन्ने केही रकम बाँकी रहेमा निष्ठ कर्मठ श्रमदाताहरूलाई पिउने पानीको व्यवस्था गरिदिनु हुन प्रोजेक्ट म्यानेजरज्यूलाई हार्दिक अनुरोध छ।
मोबाइल बनिसकेको?
Thank you very much हजुर। सेवारो। अन्तमा यसै मिडिया मार्फत पिउने पानीको पाइपमा आगो लगाई डराउने, काट्ने आफ्नै बुद्धि विवेकले वा कसैको उस्कानबाट कुकर्म गर्दै रहनुभएका जोलाई अब उपरान्त विगतको कुकर्म त्यागी गल्तीको पश्चाताप गर्दै एक असल मानव हुन अनुरोध छ। हामी जस्तो अति आवश्यक तत्व निर्जीव वा जीवित प्राणी सबैलाई नभई नहुने पिउने पानीमा अवरोध गर्न त्यागी संरक्षण गर्दै धर्म कर्म गर्न लागौं। यही सबैको लागि भलाइ हुनेछ र धन्यवाद। जय हर्क साम्पाङ, जय धराने जनता, जय धराने जनता। माइला दिक्खुमका सपरिवार धरान 16 निवासीबाट सबैलाई सेवारो भनेको छ। हजुर, सेवारो।
यसै गरी अब यो एकछिन स्थगित गरौँ होला, म पाइपको अलिकति सकिएको छैन। अब त्यो पाइपको सकेर हाम्रो दिनेशजीले चाहिँ सुरु गर्नेछ। धन्यवाद।
यति बेला सहयोगदाताहरूले यति बेला तीव्र गतिमा आर्थिक सहयोग कोकाहा खानेपानी त्यसै थारूहरूको लागि दिइराख्नु भएको छ भनेदेखि अहिले भने उभयता खानेपानी योजना पनि विभिन्न
प्रसादजी, प्रसाद ज्ञान कोही हुनुहुन्छ? हाम्रो लिडरहरू प्रसाद, ओम, ज्ञान अथवा कोही अगुवा। हामी के अरे रेडी हो? रेडी हो? ल सबैजनालाई अब के अरे मैले थोरै केही कुराहरू भनिराखेर गएँ ल। अब हामी श्रम दानमा जान आँटेको आज, त्यसले गर्दा यहाँ अब धेरै समय मैले दिन सकिरहेको छैनौँ हामीले। अब उता फेरि ढिलो हुन्छ, अब जाँदा पुग्दा होइन यता त्यता गर्दाखेरि ढिलो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई धन्यवाद छ। आर्थिक सहयोग दिनुहुने होइन, विभिन्न खालका सहयोगहरू लिएर आउनुहुने सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। सबैजनालाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। तपाईँहरूसँग व्यक्तिगत रूपमा होइन वान टु वान गफ गर्ने समय छैन मसँग है। अब हामी श्रमदानमा जान्छौँ र श्रमदानमा आउनु भएको हो यदि भने हामी यतातिर बसहरू लागेको छ, बसमा आउनु होला। यहीँ तल हो, यो लामो पुलदेखि पारिपट्टि गर्छौँ है, त्यति टाढो छैन, बाइकमै आउँदा पनि हुन्छ। पहिला जस्तो तपाईँको धेरै किलोमिटर जाने कता घुम्दै जाने भन्ने होइन, यही 17को सबैभन्दा लामो पुल पटनाली जाने बाटोमा तपाईँहरू आउनुभयो भने त्यहाँ हाम्रो भेट भइ नै हाल्छ र त्यहाँ हाम्रो विभिन्न कार्यक्रमहरू पनि हुनेछ आज दिउँसो, पाइप तान्ने कामदेखि लिएर सबै कुरा। यति भन्न चाहेँ र सबैको शुभ दिन रहोस्, यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार। म हुँ श्रमदाता, नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउने। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा परिराख्नु भएको छ भने देश बन्नेवाला छैन। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्नु छोड्नु।
तपाई खुद आफूले आफूले देश बनाउने हो। तपाईको पाखुरामा भर छ, तपाईको पाखुरामा विश्वास गर्नुहुन्छ तपाईसँग त्यो जोस जागर छ कि अल्छी लाग्छ? हो, अल्छी लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भएका छौँ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु।
दामी भिडियो जाओस् है। भिडियो राम्रो होइन।
जङ्गलैभरि।
अन्त मौसम राम्रो आनन्दको।
मेरो बहिनी कतिखेर तान्ने?
तानेको दाइ एकछिन यहाँ भेटोस्, सानो भयो सानो। दि पाट के छ खबर?
पैसा भेट्यो 100।
ए भरे त्यसले उयस्तो गर्नु, भिटामिन खानु।
टिप्दिएँ ल मैले।
थुक त्यसलाई थुक्नु अलिकति थुथु गर्नु त शहीद हुन्छौँ।
फेरि वान्स मोर।
जुझारु योद्धाहरू, श्रम योद्धाहरू अघि बढिरहेको छ। यी त हामी अब विजय हुन्छौँ, यी त हामी शहीद हुन्छौँ।
शहीद हुँदैन,
अपाङ्ग हुने छैन हामीलाई। अपाङ्ग हुने छैन हामीलाई।
श्रम सेनाहरू
श्रम सेनाहरू
रमाउँदै उकालो लाग्दैछ यहाँ।
हेलो।
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ बहिनी, गाह्रो छ।
कामको भारी कहिले पुग्दैन, कामको भारी नपुगेर यतिखेरसम्म सत्राङ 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 गरेर अब चाहिँ थुक्नु पर्यो भन्दैछौँ है। कामको भारी पुग्दैन, गधाको जुनी गधाको जुनीलाई भारी पुग्दैन कामले। यस्तो छ। अब चाहिँ भारी पुगे पनि नपुगे पनि अब चाहिँ लाग्यो।
अगाडि हुन्छ हुन्छ।
मित्रहरू आज भयङ्कर ठुलो श्रम गरेर खतरा यो फर्केको है, फर्केको नै जान्छ नि। को हो त्यो पछाडि? ए भान्जाहरू।
भिडियो बनाइदिएला, फोटो त बाङ्गो।
उहाँ जस्तो मेयरलाई हामीले साथ दिनु पाउँदा हामी सचेत धराने समूह पनि गर्वले एकदम खुसी छौँ।
ए फोटो
सर, मेयर सर, एउटा फोटो।
फोटो नि फोटो।